Welcome back to our another vlog साथीहरू। आज हामी तिनजना गाउँले गाउँले मिलेका छौँ, घुम्दै हिँडेका छौँ।
आज पनि लगभग हामी गाउँले तिनजना मात्र,
आज चाहिँ हामी गाउँले तिनजना मात्रै छौँ। अब अरू दुईजनाले धोका दिए, अब त्यही भएर गाउँले नै काम लाग्दो रहेछ।
दुईजनाले धोका दिए,
दायाँ बायाँ यताउति जानलाई भान भयो हामीलाई अहिले आएर।
जस्तो भान भयो आज चाहिँ।
गाउँले भने गाउँले हुन्छ, त्यही भएर हामी तिनजना गाउँले रौतहटको टोली सर्लक्क भाल्सियामा। अब आज
गाउँले
ठ्याक्कसँगले होइन।
हामी त घुम्न निक्ल्यो।
भने गाउँले, बागलुङे भने बागलुङे हुनुपर्छ भने सँगै निस्किने सँगै निस्किने निस्किने भने यार मान्छेले उचाल्यो, लगभग लगभग 12 बजे 11 बजीदेखि उचाल्यो।
गाउँले भने गाउँले हुन्छ, बागलुङ्गे भने बागलुङ्गे हुन्छ। सँगै निक्लिने भने आज साथी आएन।
लास्टमा गएर त साथी त छैन। रामे भाटामा जाने भन्ने कुरो गर्दा गर्दा भिमे भाटामा जाने भन्छ यार सिधै। अनि कहाँबाट?
अनि त्यसपछि चित्त दुख्यो हाम्रो। अनि हामी चाहिँ सर्लक्कसँग ट्रेन आयो,
ओ ट्रेन देखाइदेऊ, ट्रेन देखाइदेऊ,
ट्रेन आउँदैछ यताबाट। यो चाहिँ ट्रेन हो। अब आज हामी लगभग
देखाइयो।
अब धेरै त्यो के भनौँ, ड्युटी सुरु भएको छ अस्तिबाट 2-3 दिन भयो। ड्युटी सुरु भइसकेपछिको अब हाम्रो 2 दिनको छुट्टी छ। यो छुट्टीभरि चाहिँ यसो
यो चाबी त छ मसँग, यो टाइपको छ अथवा यो नभए पनि यसको कामै छैन भनेर नल्याएको कि।
कति रुममा बस्नु भनेर फेरि आज नै हामी चाहिँ निक्लिएका छौँ।
मेन चाहिँ यो चाहियो नि त,
यसरी नै गफसफ गर्दै गर्दै जाउँ, अब यसो घुमघाम गरौँ, मार्केटतिर पुगौँ, मनोरञ्जन लिउँ, अनि त्यसपछिबाट
हल्का मनोरञ्जन लिउँ है।
ठाउँमा लाएर फेरि गर्मी पो हुन्छ।
लाग्नुपर्छ। अनि सोच आएको छ हाम्रो चाहिँ।
ब्यागमा, मेरो ब्यागमा राखेको कि झिकेर फेरि म खाटमा राखिदिएर आएँ
कि
झिकी फेरि खाटमा राखेर हिँडेँ क्या। जाडो हुँदैन होला भनेर नलिकन आएको, तल आएपछि त छैन।
साथीले टोपी बाहिर घाम मस्त लागेको छ।
त घाम लागे पनि यस्तो चिसो कि यहाँ है।
त्यत्रो यो हामी एक महिना 2 महिना भइसक्यो बसेको त्यहाँनिर माथिको फ्लाइटमा त
आया तेरिका, त्यो त कुरो छोड्दैन अहिले।
त्यो त अब हामी चाहिँ यहाँ त बसेर हल्का मनोरञ्जन लिएर
त्यो त बसेर अब त्यहाँ हाजिरी गर्नुपर्ने भएको छ एक दिन। एउटा कपी लिने,
मैले देखेर आएँ मैले।
को छ कतिजना छ होइन।
एउटा कपी लिने गयो त्यहाँ गेटमा बस्ने, गाडीबाट झरेर हो क्या रे, फेरि पछि आएको थियो गाडी त।
त्यो गाडीबाट झरेर गएको हो कि क्या हो? गाडी त अनि पछि गयो नि त।
2 दिनको नमस्ते ढोगदिया। बिच रोडबाट भाल्सिया सिटी नै आफ्नो कतै गरेर हामी हिँडिरहेको छौँ। चलिहाल्छ नि यार,
मान्छेको रेस्पेक्ट हेर नि यार,
मान्नुपर्छ।
मान्छेको रेस्पेक्ट चाहिँ यहाँको लागि हो कि सिस्टम त्यो चाहिँ एक यस्तो बनाइदिएको छ कि होइन, पुरै
मान्नुपर्छ। गाडी हेर्न गाडीमा मान्छे यहाँ देखेपछि अगाडिदेखि 1 किलोमिटर परदेखि रोकिदिन्छ कि उनीहरू,
त्यहाँ रोकिदिन्छ। हाम्रो त्यतिर सन्तपुरमा गाडी बाटो काट्यो भने चपुरतिर पुगेर डराउँछ क्यार।
हाम्रोतिर ठोकिदिन्छ।
मान्छेको लागि गर्ने व्यवहार एकदम अनुशासन भनेको यहाँ अनुशासनै हो भने जस्तो पुरै छ क्या।
हाम्रो चाहिँ मेन भनेको कम्पनीको चाहिँ अलिकति ओभर टाइम नभएर मात्रै हो। ओभर टाइम चल्ने हो नि
तर कम्पनी सिस्टममा छ क्या कम्पनी चाहिँ एकदम।
सिस्टम फेरि
अब जे ओभर टाइम मात्र चाहिँ नहुने हो, तैपनि अब भाग्यले आयो भने लोड आउला नि उसलाई पनि
ओभर टाइम छैन त्यो
यही त दिन,
डिमान्ड धेरै आइदियो भने हाम्रो पनि ओटी बढिहाल्छ फेरि।
गरौँ।
त्यही हो एकदम। एक दिन न एक दिन दिन त आउला, हरेस खानु हुँदैन होइन।
आएको एक महिना जस्तो भयो भने त
परदेश आएका छौँ, परदेशमा दुःख गर्नै भनेर आएको, उहाँबाट अब घुम्न भनेर होइन।
त्यताबाट
अब दुःख गर्न आएपछि कमसेकम अब कहिले काम, कहिले घुमाइ, कहिले रमाइ, दुःख नगरी सुख पाइँदैन।
पाइँदैन। स्याउ चुरेको देखाउनु कि यार, स्याउ
अनि
त आरू हो कि के हो यो?
आरू हो यार, आरू आरू हो यो, आरू
हो यो कि आरू हो नि?
अरू सारू भन्दैछ नि।
यो आरू
आरू हो
अब
यो नि आरू हो कि?
जति नै दुःख भए पनि परदेशमा चाहिँ
आरू स्याउ गोपासे के भन्यो
दुःख लुकाउन सक्नु नै ठुलो कुरो हो। भाइ मिलन, परदेशमा जति नै दुःख भए पनि दुःख लुकाउन सक्नु नै ठुलो कुरो हो।
हो, ठुलो कुरो हो।
यो ओठमा हाँसो लिएर हिँड्नु नै ठुलो कुरो हो। त्यही भएर परदेशमा गाह्रो साह्रो परिरहन्छ,
हाँस्दै रमाउँदै खेल्दै काम गर्दै
त्यसलाई हाँस्दै रमाउँदै खेल्दै त्यसलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ।
गर्नु पर्यो।
अब हामी मात्रै परदेशीका होइनौँ, हामी जस्ता त लाखौँ छन्, लाखौँ छन्, लाखौँ परदेशीकै छन्।
लाखौँ है। अब उताबाट युवती पनि सरेको पनि भनेको थियो रोमानियामा काम लागेको चाहिँ नेपाली चेलीहरू आउने मान्छे कति है।
अब हामी पहिला पहिला युवाहरू मात्रै परदेशिएको थाहा थियो, अब त युवाबाट युवतीहरू पनि परदेशिएका छन् धेरै।
त्यही हो नि।
त्यही हो रोमानिया जस सहर राम्रो छ, ठाउँ राम्रो छ, यहाँका मान्छेहरू पनि एकदम इको फ्रेन्डली छन्।
उकालो गाडी तगडा कि हिँड्दा पनि मजा आउँछ नि त चढेर हिँड्नलाई।
त्यस ठिक छ, सबै कुरो एकदम राम्रै छ यहाँनिर।
गाडीहरू
यहाँनिर एकदम
अब हाम्रो फेरि उल्टो साइड हुन्छ। अब हामी त देब्रेबाट हिँड्छौँ यार, उनीहरू दाहिनेबाट हिँड्छ।
रेस्पेक्ट छ।
बेला बेला झुक्किन्छ कि
त्यही हो, हाम्रो यहाँ चाहिँ अलिक उ मिल्दैन, के अरे दाहिने र देब्रे जस्तो अलिक मिल्दैन।
ठाउँहरू भनेको जस्तो
हामी देब्रे छोड्नु त दाहिने हुन्छ, हामी दाहिने छोड्नु देब्रे हुन्छ।
एकजना मात्र एउटा गाडी के यता है, गाडी गाडी हिँडेर कोही हिँडेन मान्छे यार।
होइन, युरोप भनेकै त्यही हो नि। अब यहाँ शौकिन छन् मान्छेहरू
हामी त्यही भएर यतातिरको मान्छेले यसो मान्छे हिँडेको देखेपछि यिनीहरू चाहिँ बाहिरबाट आएको हो,
भनेर गाडी चाहिँ एकदम रोकिदिइहाल्छ।
टुरिस्ट जस्तो सोच्नुहुन्छ कि यिनीहरूले।
हामी चाहिँ लगभग हाम्रो साथीहरू अब रुमबाट आज निक्लिएनन्, उनीहरूलाई धेरै रिक्वेस्ट गऱ्यौँ जाउँ साथीहरू, यसो यो बिदाको दिन अब सधैँ घुम्न पाइँदैन, अब आजको दिन निक्ल्यो भोलि फेरि रेस्ट गर्नुपर्छ, पर्सिबाट त फेरि ड्युटीमै जानु छ।
त्यो पनि दुई दुई दिन बिदा छ यार।
ड्युटी रुममा बस्दा बस्दा पनि दिक्कै लागिसक्यो, साथीहरूलाई भन्दा पनि मान्दैनन्।
कति बस्ने हो कि यार,
त्यही भएर आज चाहिँ अब हामी घाम चाहिँ लागेको छ, मस्त घाम चाहिँ मस्त छ,
त्यो घाम लागेको छ यार, त्यो पनि माइनसमा छ भने
माइनसमा छ भने
तर टेम्परेचर चाहिँ अलिक चिसो चिसो नै छ।
माइनसतिरै चल्दैछ।
तर जे होस्
यो कान तताउनु चाहिँ एक बोतल लोकलमा तातो जस्तो लाग्दैन केटा मलाई त।
त्यही भएर अब नेपालबाट आउँदा कान तताउनलाई एक बोतल कोदोको लोकल ल्याउने कुरो भयो केटा।
सानो चिसो छ चाहिँ
अब खानेलाई त हुन्थ्यो पनि, हामी नखान अलिक गाह्रो छ कि यहाँनिर। अब त्यही दारू पानी चाहिँ धेरै सस्तो पाउँदो रहेछ यो रोमानियामा। अब हामी लगभग लगभग यतैबाट अलिकति जेब्रा क्रसिङबाट अलिकति माथि डाँडातिर अस्ति गएकै ठाउँतिर स्याउको बोटतिर जाने हामी कोसिस गर्छौँ है।
जेब्रा क्रसिङबाट स्याउको बोटतिर जाँदैछ,
हामी चाहिँ लगभग लगभग घुम्ने क्रम जारी छ। आज यतै घुम्दै एकछिन यतै डाँडाकाँडा चढ्दै चढ्दै
डाँडा काँडा चढ्दै। यो व्यक्तिगत होला यार यो जग्गा है।
यो जग्गा खोइ व्यक्तिगत हो भनौँ भने यत्रो एरिया छ यार, केही पनि कन्स्ट्रक्सन केही छैन।
व्यक्तिगत हो र होइन होला जस्तो व्यक्तिगत होइन होला।
मैले त्यहाँ पनि हेर्नु खारेर अनि माथिपट्टि जोडाइ गरेर घरमा यो बनाएको छु।
त्यही त अब केही होला, ठिकै छ। अब हामी चाहिँ अलि यता त्यता न
हामी यता के हो उकालो पुरै
अलि माथि छ। म यहाँबाट जे डाँडा देखिन्छ, डाँडाबाट सहर पनि देखिन्छ, पछाडि छ हाम्रो सहर। हामी बस्ने सिटी त्यही हो, त्यही सहरमा हामी चाहिँ त्यति टाढा पुग्नु पर्दैन, अलिकति त्यहीँबाट नजिकै छ।
यता आएर के भएर भनेको
यो डाँडामा चाहिँ डाँडा आइपुग्यौँ हामी, डाँडाबाट झर्दैछौँ। अब साथीहरूलाई जाउँ न यसो
यसुको भन्दा नि देवेन्द्र दाइ र डेभिडको चाहिँ खुब याद आयो यार।
याद आयो, यसुको त खासै याद थिएन।
उनी उडी चुप्पा भने जस्तो हानिसक्यो यहाँ।
देवेन्द्र दाई र हाम्रो डेभिड सर यसो टिकटक सिकटक बनाउने यसो केटाहरू त रमाइलो हुन्थ्यो।
तर अहिले यहाँ आएर उता गएर जानु पायो भए त्यो डेभिड भाइलाई नि जाउँ यतै भनेर ल्याउनु हुन्थेन।
यहाँ आएर चाहिँ त्यही त अब
आज पनि छुट्टी थियो, भोलि पनि छुट्टी थियो होला।
यसु भाइ चाहिँ अब खासै हाम्रो रुम पार्टनर मानेन, अलि एकछिन यहाँ घुमेर अनि त्यहाँ मार्केटतिर जान पाएको भए
त्यो साथी गयो लुत्तै उता। होइन, उसले आफ्नो हिसाबले सोच्यो कि अब आफ्नो गाउँले आफ्नो तरिकाले जान्छु भेट्छु भन्ने कुरो हो।
गाउँले हो, हामीले अब आज बेलुका यतै बस्दा नि हुन्थ्यो, रमाइलो हुन्थ्यो सबैजना यहाँ बसेर मस्त ढिँडो पकाएर खान। फेरि साथी आज त्यही पनि यसो गएको छ, एक्लै लाग्यो साथी भेट्न।
लाग्यो हिँड्दै।
हामी चाहिँ
ओ मिलन भाइ तान्नु यार,
तान तान थाकिसकेको छ हो, गाडी नै खतरा होला।
यस्तो उकालो पनि गाडी चढाएर नि यहाँ कहाँ घुम्नु गयो होला यार हेर त जङ्गलमा
ओहो कति कति अल्गो छ हौ, म त पुरै थाकिसके जस्तो लाग्छ त।
पाउला रहेछ नि यार यो त, पाउला पलाइसकेको रहेछ नि यो रुखको त, उसको हो स्याउको
के को स्याउ? स्याउको रुख पनि भएर होइन, त्यो फलेको भएर
बोट हेरे हेर नि बोट नि छ कि फेरि फोटो हेर नि
होइन त्यो
होइन कि त्यो अर्को त्यो बाँदर जस्तो के बोके जामुन के भन्थ्यो होइन मिलन?
बाहिर होइन। राति गेडी, राति गेडी।
राति गेरी हो, राति गेरी हो क्या सरकार। यहाँ त मैले बयर देखाएको छैन, बयर देख्दा बयरको अचार बनाउनु हुन्थ्यो।
त्यत्रो गाँठ हुँदैन नि, हो पनि
ल फाइनली हामी अलिक डाँडैमा आइपुग्यौँ।
बेइज्जती गर्नु।
पुरै डाँडा राति के अरे साथीले बयर भने चाहिँ यसलाई हो कि खासमा
राति गेडी, राति गेडी देखाइदिन। राति गेडी।
यो बयर हो त, यो बयर हो कि होइन कमेन्टमा भनिदिनु है। साथीलाई चाहिँ बयर जस्तै लाग्यो अरे। फाइनली हामी चाहिँ कुद्दै कुद्दै कुद्यो कुद्दै कुद्दै हामी चाहिँ डाँडा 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 कट्न लागेको छौँ।
मरे।
मुटु खुल्ला भइसक्यो,
औ यो डाँडा चढाउन यति हल्कामा त हामी भइहाल्छ नि यार।
बिहानै आउनु पर्छ कि।
बिहान त आउनु हुँदैन, ड्युटी जानुपर्ने भयो त।
फिल्ममा जस्तो यतिको दौडिँदा दौडिँदै हामी बुढो बच्चामा दौडिँदा यङ हुन्थ्यो, हामी चाहिँ दौडेर फेरि बुढो होला।
हट, धेरै अल्को ल।
अरे कहना क्या चाहते हो? मन मायाको धोकामा चाल्छ मायाको धोकामा पाप
फाइनली हामी चाहिँ घुमघाम गरेर एकछिन बसबास यसो रमाइलो गरेर यो पहाडको डाँडाबाट हामी तल झर्दैछौँ। अब आज चाहिँ यत्तिकै हाम्रो छुट्टी पनि बितेको छ।
तिरीमा पापी रहेछ मन।
हामी चाहिँ यसरी नै दिनहरू स्पेन्ड गरिरहेछौँ। अब यस्तै हो परदेशी जीवन, सजिलो छैन।
फाइनली गाइस हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो भन्नु पऱ्यो नि त खोइ।
त्यसैले रम्दै झम्दै होइन,
होइन यसले
रम्दै रमाउँदै
अब जे समय काट्दै, समयहरू काट्दै काट्दै दिन बिताउँदै
एउटा कामै दिन्थ्यो त मिलनले।
हाम्रो परदेशी जीवन दुःख सुख जे जस्तो भए पनि हाँसी खुसी
बस्दैछौँ।
होइन अब यदि 2 दिन भए पनि यसरी यसो घुमफिर गरेर होइन हल्का यसो रमाइलो गफ गाफ टक्क यसरी बसेर चाहिँ छलफल गर्न राय सल्लाह यसो हुन्छ नि त यार साथीभाइको।
अघि बढ्दैछौँ।
अब त्यो रुममा बस्दाखेरि यस्तो जाँदैन, आफ्नो बेडमा पल्ट्यो ल्यान्डिङ हान्यो होइन।
हो ठिक ठिक, जाँदैन जाँदैन। त्यही
अहिले हेर कति मजा कति आनन्द छ।
भएर हामीले चाहिँ एउटा टिकटक पनि बनायौँ यहाँनिर।
फुल मजा छ होइन। त्यसैले गर्दाखेरि हाम्रो
टिकटक चाहिँ हाम्रो दिपेन्द्र विश्व श्रेष्ठ नामको चाहिँ आइडीबाट पोस्ट भइसकेको छ।
हो
अनि हामी चाहिँ जस अब अरू साथीहरू नभएको कारणले गर्दाखेरि साथीहरूलाई जाउँ रुम घुम्न जाउँ, अब छुट्टीको दिन पनि किन बसिरहनु, यसो यसो हुन्छ नि एउटा टाइम पास गरौँ भन्दाखेरि मानेन, किनकि अब
केटाहरूलाई मन लाग्यो। अब भोलि जाने भनेर भयो त। अब आज होइन, अब आज चाहिँ अब आज छुट्टी हो नि त हाम्रो, आज र भोलि छुट्टी हो। जस्तै कि आज घुम्न आयो, भोलि यसो रेस्ट गर्ने, बस्ने, पकाइ तुलाई खाने पिउने एउटा हुन्छ नि त तरिका यार होइन।
हो।
अब जस्तै कि आज घुम्यो, खुट्टा गले हुन्छ, यो हुन्छ त्यो हुन्छ, भरे फुल ल्यान्डिङ गर्नु पायो, भोलि दिउँसो बिहान जति ल्यान्डिङ होइन।
भनेको अब
तेरो रुमको केटाहरू के भयो है? कोही फुल ल्यान्डिङ छ यसको रुमको केटाहरू त बिहान 9 बजीसम्म पनि ल्यान्डिङ।
मेरो ल्यान्डिङ
अहिले पनि ल्यान्डिङै होला नि।
अहिले पनि ल्यान्डिङै होला सायद होइन।
म अनि तर मलाई चाहिँ यो कुरो चाहिँ अचम्म लाग्यो कि।
यस्तै छ अब साथीहरू कहिलेकाहीँ मिल्दैनन्, यस्तै छ।
तर के थियो भने नि, अब हामी दुबई जाँदा पनि इरोज र म दुबई जाँदाखेरि
परदेशी जीवन भनेको यस्तै रहेछ। अब जसोतसो कटाउनै पर्छ।
पर्छ त्यो पर्छ त, चुप लाग है एकछिन है, पहिला उहाँलाई बोल्न दियो त।
त्यो हुनाले गर्दाखेरि
सुन, दुबई जाँदा पनि हामी 5 जना थियौँ है। यस्तै गरी नेपाली 5 जना एकैचोटि गएको हो। अब यस्तै तरिका के 2 जना कतापट्टि 3 जना कतापट्टि जस्तै भएको थियो। अब अहिले यहाँ त्यस्तै के भयो भने अब अहिले हामी 5 जना हो, अब खासै रमाइलो भएन नि त। अब अहिले हामी 3 जना मात्र आयौँ, 2 जना खोइ त
दुईजना छैन।
छैन। अब त्यहाँ अस्ति हामी 4 जना बस्थ्यौँ, के भन्छ अस्ति के अरे त्यहाँ दुबईमा एउटा रुममा। त्यो 2 जना चाहिँ नि छुट्टीको दिन भनेपछि 10 बजीसम्म सुत्ने बिहान।
10।
हामी चाहिँ फेरि छुट्टीको दिन भने चाहिँ रातै नसुत्ने
अब ऊ र म चाहिँ रातभरि नसुत्ने, बिहान पनि फेरि सुत्ने होइन, हामी चाहिँ उठि नै हाल्ने क्या। हाम्रो त 5 बजीभन्दा उता सुतेको रेकर्डै थिएन दुबईमा हुँदा पनि। अब चाहिँ के छ भने अब यहाँ अहिले चाहिँ युरोप आएपछि पनि 5 बजी सायद ऊ र म अहिलेसम्म 5 बजीभन्दा उता सुतेको रेकर्ड छैन कि।
सुते छैन छैन छैन।
किनभने अब मैले सुतेको थिएँ भने पनि उसले भन्नु सक्थ्यो नि त। त्यहाँ चाहिँ दिपेन्द्र अङ्कल चाहिँ 5 बजीदेखि उता 6 बजी 7 बजीसम्म सुतेको थियो भने उसले जिन्दगी भन्न सक्दैन कि। र त्यसै गरी मैले पनि उसलाई भन्छु, ऊ पनि 4 बजे 5 बजे उठिसकेको हुन्छ, म त झन् 3 बजीदेखि 4 बजीदेखि 5 बजीदेखि जति पनि उठिसकेको हुन्छ होइन। अनि उठेर गयो तिमीहरूको रुममा, तिमीहरू त के भएको थियो होइन, के भएको के?
फुल ल्यान्डिङ होइन,
छुट्टी भन्ने बित्तिकै फुल ल्यान्डिङ गर्ने होइन नि त यार।
आफ्नो समय
हाम्रो सेड्युल बिग्रिन्छ के, हाम्रो
सेड्युल बिग्रिन्छ हो त।
अनुसार चाहिँ चल्नु पर्यो
सेड्युल बिग्रिन्छ।
भोलि अब केटाहरूको खाना पकाउने
होइन।
अब तँ आफै भन्न, अब जस्तै कि अब ऊ र म जस्तै खाना पकाउने पालामा ऊ र म टक्क उठेर डाङडुङ पारेर रेडी गरेर टोइलेट गरेर फ्रेस भएर बसिया हुन्छ। तिमीहरू त अब आजकै निन्द्रामा परिरहेको छौ कि 6 बजीसम्म 7 बजीसम्म 8 बजीसम्म भनेपछि अब के गर्छौ भोलि?
त्यही तालको निन्द्रामा परिरहेको हुन्छ। उठेर बुटसुट गर्नुभन्दा अगाडि खाना खान्छ, बुटसुट गरेर भ्याउँदैन यिनीहरू। त्यस्तो त्यो हुँदैन।
फाइनली हामी चाहिँ पुरै घुमेर अब माथि डाँडा साँडा घुमेर आयौँ। अब आजलाई चाहिँ यस्तै यस्तै गफसफ, अब हामी अरू चाहिँ थिएनन्, अरू थिएनन्।
आजलाई बाई बाई, रात पनि परिसक्यो।
आज हामी चाहिँ तिनजना अब हाम्रो आफ्नै गाउँले भनौँ न, अब साथीहरूलाई जाउँ भनेको साथीहरू मान्नु भएन।
देवन दाईको आज हिँड्ने मनसाय भएन।
हाम्रो त्यहाँ अब देवेन्द्र दाई एउटा अलिकति,
अनि अब यसो भाइ उता अब आफ्नो गाउँले त पारामा जाने चाहिँ निर्णय गर्नुभयो यसो भाइले। ठिक छ, अब कहिले काहीँ अब यस्तै हो।
अनि हामी चाहिँ
अब हाम्रो मिलन भाइ कहाँ गयो भन्ने कुरो हो, ब्याग छोडेर ब्याग लिनु गयो।
अब
दिल्लीमा किनेको ब्याग छुटेछ अनि गयो लिन।
ब्याग लिन गयो। अब हामी चाहिँ तिनजना गाउँले निक्ल्यौँ घुम्न, घुमफिर गऱ्यौँ यसो डाँडा काँडा।
हो
यहाँबाट सहर बजार यसरी यहाँ सहरको भ्यू देखिन्छ।
यता यता देखाउ त अङ्कललाई, यता देखाउ त, यो के के चल्दछ।
अनि यही सहरको भ्यू, यो सहरको भ्यू यसो हेऱ्यौँ। त्यही हो। अब हाम्रो चाहिँ आजको दिन यसरी नै स्पेन्ड गऱ्यौँ। अब सधैँ यसरी हिँड्न पाइँदैन।
मिलन भाइ कुदेर आएको देखायो नि यार, मिलन भाइ कुदेर आएको देखायो के।
अब ड्युटी परदेशमा दुःख गर्न आएको हौँ हामी, परदेशमा दुःख गर्न आएको हामी। अब दुःख गऱ्यौँ, अब दुःख गरेर पनि केही समय छुट्टीका समयहरूमा चाहिँ हामीले यसरी नै भ्लगहरू हाल्नेछौँ।
हामी यस्तो दिनको गाडी यार सेलरोटीमा दुलो गाडी
आउँदैन हौ, तपाईँले गाउनु
हामीलाई हेरेर,
ल एक झट्का।
हाम्रो भिडियोलाई फुल हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। किनकि अब हामी परदेशिएका छौँ, दुःख सुख जे भए पनि यहाँको गतिविधि, हामीले बिताएका दिनहरू, यहाँ बितेका दिनहरू हामीले
हजुरहरू सामुक्षे राख्दै गर्छौँ, दिँदै गर्छौँ, हामी कसरी टाइम स्पेन्ड गर्दैछौँ भनेर हामी हजुरहरूलाई तसर्थ फ्यामिलीलाई पनि हामी ठिक छौँ, हजुरहरू खुसी हुनुहुन्छ र खुसी भएर बस्नु, हामी पनि यहाँ खुसी नै छौँ भन्न चाहन्छु।
राख्दै गर्छौँ। हाम्रो च्यानललाई खुसी छौँ। अनि हाम्रो यी सेलरोटीमा कसले के बनायो
दुलो कसले बनायो,
यति भन्दै हाम्रो साथीको गीतलाई हामी चाहिँ अब टिकटकतिर लाइभ गर्दै अहिले चाहिँ हामी बिदा हुन्छौँ। आजको दिन यसरी नै बितेको छ।
बनायो
यसरी नेक्स्ट भ्लगमा भेटौँला। नेक्स्ट भ्लगमा हामी यसरी नै अब नयाँ ठाउँ जाउँला।
दुलो कसले बनायो,
नयाँ ठाउँ नगए पनि हाम्रो अब यो एरियामा आउने भनेकै अब लगभग लगभग ठाउँ भनेकै यही एरिया हो। ठिकै छ।
सेलरोटीमा धुलो कसले बनायो?
दुलो कसले बनायो,
यसरी
सेलरोटीमा
नाच्ने गाउने भइरहेछ।
यो कुकुरलाई घुग्नी कसले बनायो?
यो गुगुला घुग्नी कसले बनायो भन्छ साथीहरू। जोस् ठिकै छ, रमाइलो भएको छ आज। अब हामी पाँचजना भयो झन् रमाइलो हुन्थ्यो, तिनजना छ त्यही पनि रमाइलो भइरहेछ। अब नेक्स्ट भ्लगमा हामी फेरि भेटौँला।
हामी यस्तै हो,
अब हामी अब नेक्स्ट भ्लग
जे छ जस्तो छ त्यसैमा सन्तुष्ट मान्नु पऱ्यो क्या, होइन?
हामी खासै भनेको हामी रमाइलो गर्छौँ, जे गर्छौँ हामी तिनैजनामा रमाइलो नै गर्दैछौँ होइन।
अब
अब दुईटा साथीहरू किसिम अलिकति मन अलिकति फरकिलो भएर हो कि सायद होइन।
यस्तो अब हामी परदेशिएका छौँ, परदेशी भएको कारणले गर्दा पनि अब यहाँ जे छ जस्तो छ त्यसैमा खुसी हुन, रमाउन सिक्नुपर्ने हुन्छ।
अघि सुनेन तिमीले यार, अन्जान भाइले के भनिरहेको थियो, दाइ यार तपाईँहरू त यार गाउँले सबैजना एकै ठाउँ छ यार, रमाइलो भइरहेछ भन्थ्यो कि। हुन नि हो। अब हामी त छौँ नि त, हामी त तिन चारजना छौँ होइन। अब एउटै गाउँको तिनजना, नेपाली नै अरू दुईजना भएपछि पाँचजना भएपछि त त्यो ऊ नै बेग्लै भयो क्या हामीलाई। त्यो भएपछि हामी कुकुरले फेरि डिस्टर्ब गर्छ कि, भुकिहाल्छ यार, चाली नाग्लो जति गर्छ। तर हाम्रो उतातिरको कुकुर भइदियो नि चाली लत्ते नाच्थ्यो।
नाच्थ्यो नाच्थ्यो
हेर त,
होइन, यो भित्र मात्रै सेयर हो क्या, बाहिर
होइन यिनीहरूको आफ्नो आफ्नो तरिका हुँदो रहेछ कि यो भित्र मात्र भुक्ने बाहिर ननिस्किने
होइन, यति पनि नागेको छैन नि। उताको कुकुर भए यति त नागेर फुत्ने, अहिले आएर टोकिदिए पनि भेट्छ।
भुक्ने के। बिचरा अन्जन भाइ, ओहो यार दाइ तपाईँहरू त गाउँले गाउँले छ यार, रमाइलो भइरहेछ यो त्यो। अब यो हाम्रो खाजा खाने तरिका भयो, यसरी घुम्ने तरिका, बस्ने तरिका बेग्लै छ नि त। हेर्दा नि यार मान्छेलाई अलिकति पैसा भनेर त छँदैछ नि यार, आज नकमाए भोलि त कमाइला, भोलि नकमाए पर्सि कमाइला नि यार। अब अहिले के छ, केटाहरू मजाले हिँडेका छन्, बसेका छन्, घुमेका छन्।
क्या सोच हेरे तेरी भन्थ्यो एउटाले। जे होस् कुरो ठिक लाग्यो।
खयरको बोट,
ओ नो, पुरै खयरको बोट, ल
खयरको बोट देखाइदियो।
यता चाहिँ साथीले खुवारको बोट देखायो भने देखाउनु लाएर छोड्ने भयो है।
खयरको बोट। अब
ल यसरी नै अब आजको चाहिँ अब हाम्रो
ओ नो, यो बल बोट यता आइज, भलिबल खेल्ने कमान हो, उताबाट खिच्यो भिडियो।
साथीहरू अब भलिबलै खेल्ने।
धुलो कसले बनायो?
ल अब यहाँ भलिबल खेल्ने कुरो भइरहेको छ केटाले। ओइ ल हाम्रो चाहिँ दिनहरू यसरी नै अब परदेशिएपछि रमाइलो साथ बित्यो भनौँ न। अब दुःख सुख जे भए पनि मनमा पिर, चिन्ता, परिवारको सम्झना, घरको सम्झना, देशको सम्झना, जति नै जे भए पनि हामी चाहिँ कसरी हुन्छ आफ्नो दुःखलाई लुकाएर ओठमा चाहिँ मुस्कानका साथ यसरी नै दिनहरू स्पेन्ड गरिरहेका छौँ। तपाईँहरूले अब हाम्रो यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनुहोला। हाम्रो भिडियोलाई कृपया प्लिज फुल हेरिदिनु होला।